मम्मी के पकाउन लाग्नु भएको?
झिरो झिरो झिरो।
अरे कहना क्या चाहते हो?
यस्तो मिठो खायो।
सुरु।
Hello everyone, welcome back to my new daily vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ गाउँमा छु, मेरो भिलेज लाइफ होइन। यहाँ चाहिँ खुर्सानीहरू फलिरहेछ। मम्मी उता, मम्मी टमाटर टिप्न लाग्नु भयो? टमाटर टिप्दै हुनुहुन्छ मम्मी चाहिँ। खुर्सानीहरू यति धेरै छ। अनि तल दिदीले मुला उखुल्नु भएको छ अरे होइन। मुला लिनु जाँदैछ। हाम्रो टमाटरको बोटहरू हो यो, हाम्रो सिमीको बोटहरू पनि रहेछ। खुर्सानी चाहिँ कति धेरै फलेको यार। यहाँ त फेरि सस्तो बिक्छ क्या, त्यत्रो महँगो बिक्दैन यो खुर्सानीहरू। लटरम्मै फले। अनि यतातिर फुलकोपीहरूको बोट हो यो चाहिँ, मुनि चाहिँ बन्दाकोपी होइन, फुलकोपीहरू भर्खर दिदीहरूले हिजो मात्र गर्नुभएको थियो। अनि यो चाहिँ बन्दाकोपीहरू, यो बन्दाकोपीहरू हो। अनि भोलि चाहिँ हाट बजार लाग्छ क्या, मैले माथि देखाएको थिएँ हिजोको ब्लगमा हाट बजार यो हो भनेर। त्यही भएर चाहिँ भोलि हाट बजार लाने भएर चाहिँ आज यो बन्दाकोपी होइन टमाटरहरू अनि मुलाहरू उखल्नु भएको छ दिदीहरूले। अनि भोलि बेच्नुपर्छ, हामी चाहिँ भोलि बेच्न जान्छौँ क्या, त्यही भएर। यता हुनुहुन्छ हाम्रो दिदीहरू। हेलो गाइज, हेलो हेलो।
नमस्ते, के गर्ला छौ?
यतातिर हुनुहुन्छ। अनि मुला यता उखुलेर राख्नु भएको छ। भोलि बेच्न जाने हो हामीहरू। त्यही हो गाइज। सो गाइज नबल है, के हो अनुहारभरि त कालै कालो माटो लाउनु भएको छ यार दिदीले।
हो लागेको छैन माटो
ऊ यतापट्टि साइडमा
लाग्यो गालामा त्यो त देखिन कट्या।
काँक्रा। म अब खान्छु यो। क्या मिठो भयो।
अझै कति वर्ष भयो नि म झन्
हाम्रो घर माथिको हो मुलाहरू
क्या भन्नु सक्छ
र हाम्रो बारी हो।
छोरा।
यो गङ्गा राणा हो। यस्तो मिठो खायो। गाई चाहिँ यत्रो यत्रो काँक्रा फले हाम्रो बारीमा। मम्मी हेलो भन्नु न। गाइज हाम्रो यहाँ साग पाक्दैछ होइन। मम्मी के पकाउन लाग्नु भएको?
झिरो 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 माछा खुर्सानी साग।
माछे खोर्सानी साग होइन, ढिँडो पाक्दैछ हाम्रो घरमा आज। भात खाइसकेँ मैले चाहिँ, अब एकछिनमा यसले पनि खाइसक्यो भात। ढिँडो पाकेपछि
मैले खाएन, तैँले मात्रै खा। म यो ढिलो खान्छु, यो ढिलो खान्न क्या गाइस, त्यही भएर हो।
चुप्लाक नाटक।
अलि स्ट्यान्डर्डवाला कुकुर नि पऱ्यो क्या यो।
यतातिर नानु हेरिदेऊ हेरिदेऊ, स्माइल दिन्छ कडा होला। भाउजू हुनुहुन्छ, नानी छ। अनि यहाँनिर हाम्रो अर्ग्यानिक हो है, यो सब अर्ग्यानिक हो गाइजहरू। अनि यहाँ सागहरू भोलि टमाटर त बेच्न जानुपर्छ हामी नि मम्मी।
टमाटर मस्त छ, चार डोका छ भने
4 डोका छ।
भोलि हाट बजार नि जाऊँ न अब मेला।
चार डोका लाग्छ 4 किलो।
आज मेला जाने भन्ने प्लानिङ छ, तर पानी पर्दैछ बाहिर, देखा होइन बाहिर पानी पर्दैछ।
बाहिर देखा न मौसम।
हाम्रो दिदीहरू उतातिर होइन। यहाँ सागहरू पनि म देखाउँछु ल। पानी पर्दैछ यार, पानी पर्दैछ। यहाँ हाम्रो यो सागहरू आफ्नै बारीमा फलेको, अन्त फले होइन फेरि।
यो धनियाँ आफ्नै बारीमा फलेको है गाइस, आफ्नै लोकल हो।
यो खोर्सानीहरू बेच्न जाने। अनि ठुलबुवा हुनुहुन्छ यता हाम्रो ठुलबुवा। अनि यहाँ टमाटर पनि हाम्रै बारीमा फलेको।
कति बेला हुनुभयो?
ए पानी पर्दैछ। हाम्रो चाहिँ यो ढिँडो बन्दैछ होइन। पहिले सुरुमा यसरी मनतातो पानीमा के कसरी मम्मी भन्नु न,
पटुवाल गर्ने बेला हाल्ने ठुलो तातो
भर्खर पानी उम्लिने बेला होइन, मन तातो पानी भएको बेला हाल्ने,
मन मन तातो उम्लिने बेला
पानी उम्लिने बेलामा हाल्ने। अनि हालेर यो लेडो बनाउने। अनि यो यसलाई एकछिनसम्म उम्लिन दिने, फट्किन दिने।
फ्याट फ्याट फुटाइने।
फट्किने भन्नाले उम्लिन दिने क्या होइन, फट्किन भने हाम्रो गाउँको भाषै फरक छ फेरि। अनि फट्किन दिने होइन। अनि त्यसपछि चाहिँ अरू पिठो हालेर त्यसलाई पकाउनु पर्छ मजाले। यो चाहिँ बन्दैछ। अब म अलि एकछिनमा देखाउँछु ल फट्किने बेलामा।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ। कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ।
सुरु
कसरी भन्नु त?
सुरु
ढिँडो खान सुरु। म नि खाने मम्मी अलिक थोरै, अघि भात खाएको नि खानु त।
त्यो अन्त यहाँ एक जग्गा ध्यान छैन, त्यो पुग्ने छैन, त्यो पातलो पातलो बनाएर क्या।
ए यसमा नि हाल्नु।
अरू परेल तल सुड्डा हो नि त्यो।
ओए भोलि त जाने हुन्न त मेला, पर्सि सकेन।
के पर्छ आर्नगन पर्छ किन दिन जानु।
सकिनाले के मजा
उफ, पानी आइरहन्छ के जाने र फुसफुस फुस गरिरहन्छ।
अझै साह्रो टाइम
छाटा पनि
साँझ त कलकार सौराल आने कि आज त किन बोल्दैन क्या, आएन नि फुक्न नभए त आन्टो घनघना।
फुक्न आएन नि, आएन नि, आएन। उसको नसुने होला, कति फुक्यो होला त, कति फुक्यो होला त भन्नुहुन्छ डन्डैले टेट बसिकन।
के खाने होस् तैँले? दाल पनि खाने होस्?
मलाई त थोरै हाल्नु क्या, म त्यत्रो खान सक्नु। मैले अघि भर्खर खाएको छु, तपाईँले खानु पर्छ।
अर्को ठाउँमा हालिदिनु। यो आरो खाने भात खानु होला। कति नपाए त मलाई
हो।
अलिअलि के गरेर जानु के खाइदिनु पैसा
हुन्छ।
नगर्दा थप थप भइहाल्छ। थप त हो त्यो थप। अरे
अनुहार पनि के शून्य जस्तो र कस्तो कस्तो छ नि।
कसो बेल हुँदैछ त्यसो भए
के भन्नुहुन्छ?
अरे।
सो गाइस अघि चाहिँ पानी पर्दै थियो होइन, पानी पर्दै थियो। म चाहिँ यहाँ रुममा आएर यत्तिकै पल्टिरहेको थिएँ क्या, ब्लग अपलोड गर्दै पल्टिरहेको थिएँ, निदाएछु। अनि मम्मी पानी रुकेर पनि होइन के के भइसकेछ यहाँनिर। भैँसीलाई घाँस पनि नहालिदिने, सुँगुरलाई चारो पनि नहालिदिने भनेर मम्मीले यस्तो थर्काउनु भयो। मम्मीको गाली सहित बिउजिँदैछु म, अब उठ्दैछु। स्टिल मलाई निद्रा लागिरहेको छ यार। यसले चाहिँ नुडल्स बनाउँदैछ होइन। यो थुक्पा बनाउनु पर्ने के, बरु थुक्पा मिठो हुन्थ्यो होला। एक दिन थुक्पा बनाएर खानु पर्छ है। बनाउँदैछ यो माया, रुन्ची माया। ओए पुन्टु हेर, यस्तो रोएर यो मैले पकडेको
यस्तो मिठो हुन्छ होइन गाइस यो।
भोक लाग्यो रे। जुसो बनाउन थालिहाल्यो खाना बहाना यसले बनाउँदैछ। आज पानी परेर केही गर्न पाएन गाइज। सुतेको गाली खाइयो मम्मीको हातबाट। एकछिन मिठो छ, सबलाई हाल्दैन, भाउजूहरूलाई नै हाल्दै खान।
नदेखा न मलाई यार।
कस्तो बवाल सिन आइरहेछ यार पार्कतिर।
हामी रिल बनाउन जाँदैछौँ, रिल्स बनाउन।
कहाँ जाने हो यति रातिमा?
ओ यति माथि
सो गाइज यो हाम्रो लोकल काँक्रा हो, मैले अघि बारीमा टिपेको थिएँ नि, त्यही हो।
यो चोर हो मेरो, खाइदिइरहेछ मस्त भन्छस्। यो मम्मीहरूलाई राखिदिनलाई हो काले। यस्तो मिठो छ होइन गाइज।
यो हाम्रो अर्ग्यानिक च्याउ हो, जङ्गलबाट मम्मीले खोजेर ल्याउनु भयो नि। मम्मी हो भन्नु न, रिसमा होइन मम्मी यस्तो रिसाउनु भएको छ, दिउँसो दिउँसो सुत्यो भनेर। गाली गर्नु न फेरि,
सुत्ने काम छ तिमी अहिले के भन्छु?
के भन्ने, नरिसाउनु न।
काम छैन काज छैन, खाने बेला लाग्छ छैन यस्तो भन्छ।
गाली खायो।
यो सासलाई पचक्क पार्नु त होला र। काम त गर्न भाग्य हुन्छ, नगर्नु हुन्छ। अरू के भारी बोक्ने काम छ कि के छैन? बेलामा आएर भान्सा बाल गरेर नि चल्ला सुँगुर चल्ला अझ छोड्दै आएन। कहाँ छोडिदिनु पो? त्यो त मेरो सम्पत्ति हो नि क्या, मैले अघि पछि लाई लग्ने हो, तिम्रो त केही होइन।
म गएँ चल्ला छोड्दिनलाई।
यस वर्ष चल्ला छोडिदिनु पनि छैन।
मलाई के त भन्नु पर्दैन
बुझिनु भन्छ यिनको मोबाइल
होइन। बल्ल बल्ल गाली खायो धेरै। यहीँनिर हालिदिउँ, चारो हालिदिउँ।
नहाले पेट भरिहाल्न न
ल ल ल ल।
भयो भने नहाले है। अनि बिहान उठाएर भित्र हाल्न दिए, यहाँ जङ्गल सङ्गल खान्छ अघि नै छोडिदिनु पर्छ। के काम आएको छैन नि छन् त भन्दाखेरि बोल्यो भन्छ हौ।
यो रोटी मैले बनाएको। सो गाइज यो हाम्रो च्याउ रोटी मैले बनाएको। मम्मी उता हुनुहुन्छ। मिठो छ मम्मी? यो जङ्गलको च्याउ है। यता साग पाक्दैछ भात खानेहरूले, हामीले चाहिँ रोटी खान लाग्यो क्या। कस्तो मिठो। एक वर्षपछि खाँदैछु रोटी पनि मैले।
पिर भइसक्यो,
हजुर अलिअलि पिरो भएर।
एउटा हाला पिर भइसक्यो।
यो चाहिँ जङ्गलको च्याउ खोजेर ल्याउनु भएको थियो मम्मीहरूले। सागहरू चाहिँ जसले भात खान्छ नि उनीहरूको लागि हो। हामी चाहिँ रोटी खान लाग्यो, त्यही भएर हामी च्याउसँग खाँदैछौँ। त्यही हो, आजको भ्लग कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला। भेट्दै हे भोलिको भ्लगमा भेटौँला। Okay, see you in the next vlog guys, bye.